सरसफाइ कार्यक्रम भइरहेछ। हाम्रो चाहिँ आज नेपाल शिक्षक महासङ्घको 24औं दिनमा हामी हुम्ला जिल्लाको सिमकोट गाउँपालिका, नाम्खा गाउँपालिका र खार्पुनाथ गाउँपालिकाका सम्पूर्ण सरहरूले हामी यो आफ्नो शिक्षा ऐन जारी नहुन्जेलसम्म, हाम्रो चाहिँ माग पुरा नहुन्जेलसम्म हाम्रो आन्दोलन जारी रहनेछ। यसै क्रममा हामी चाहिँ सिमकोट गाउँपालिकाको यो सिमसार क्षेत्रमा चाहिँ आज सरसफाइ कार्यक्रम राखेका थियौँ। त्यसै गरी हामीले चाहिँ यहाँ सबै देख्न सक्नुहुन्छ। हेर्नु, यहाँ सर म्याडमहरू हुनुहुन्छ। ऊ माथि हेर्नुहोस्, माथि पनि सरसफाइ भइरहेछ। त्यसै गरी यहाँ चाहिँ ऊ पारी देख्न सक्नुहुन्छ, पारी समेत त्यहाँ पनि सरसफाइ भइरहेछ। मेरो आन्दोलन मेरो सहभागिता कि जितिन्छ कि मितिन्छ भन्ने मूल नाराका साथ यो शिक्षा ऐन जारी नहुन्जेलसम्मको लागि यहाँ चाहिँ हाम्रो आन्दोलन जारी नै रहनेछ। यहाँ चाहिँ देख्नुहुन्छ हाम्रो चाहिँ नेपाल शिक्षक महासङ्घको यो आन्दोलनमा चाहिँ यत्रो सरसफाइ कार्य हुँदैछ। यसै क्रममा हाम्रो आन्दोलन परिचालन समितिको सहसंयोजक ज्यू पनि दौडधुपमै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। उता जानुभयो मधु साई, उहाँ नै हो। गइराख्नु भएको छ, निर्देशन दिइराख्नु भएको छ। आज 24औं दिन भयो, जस राम्रै नेतृत्व गर्नुभएको छ, खुसी लागेको छ। सर म्याडमहरूलाई निर्देशन दिनुहुन्छ, सहजीकरण गर्नुहुन्छ, उहाँ नै हो। सर यो फोहोर फालिनु भएको छ त्यहाँनिर। यहाँ चाहिँ फोहोर उठाएर जोस् फोहोर चाहिँ जलाउने काम पनि भइरहेछ। यो काम जलाउने काम भएको छ फोहोर। है, यस्तो सरसफाइ भइरहेछ। हाम्रो म्याडम चाहिँ चट्टै फोहोर फालिराख्नु भएको छ। हो, सबैको सार्वजनिक ठाउँमा चाहिँ सफा गर्नुपर्छ भनेर हाम्रो म्याडमबाट कुरा आइरहेछ। हेर्नुहोस्, यस्तो मनकारी हुनुहुन्छ, यस्तो ठुलो मनको मान्छे। देख्न सक्नुहुन्छ, चौरभरि चौरभरि हाम्रो चाहिँ सर म्याडमहरू हुनुहुन्छ। यहाँदेखि तलसम्म हेर्नुहोस्, तलैसम्म पनि देख्न सक्नुहुन्छ, ऊ तलसम्म हेर्नुहोस्, सर म्याडम हुनुहुन्छ। पुरा यो सिमसार क्षेत्रलाई सरसफाइ गर्ने हाम्रो जो लक्ष्य थियो त्यही अनुसार हाम्रो सरसफाइ भइरहेछ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो दुईवटा सरहरू, बाबा युवा जवानहरूले हेर्नुहोस् फोहोर ल्याइनु सक्नु भएको छ। अब यहाँ चाहिँ हाम्रो सरले पनि लेखपाल सरले ल्याउनु भएको छ। हाम्रो दुई लेखपाल एउटा सरले ऊ त्यही फोहोर पोल्ने ठाउँमा चाहिँ लिएर जाँदै हुनुहुन्छ।
लेभल सर ठिक छ? सर, हेलो सर ठिक छ? कहाँबाट ल्याउँदै त भाँडाकुँडा सर? अब म भाउजूको छुट्टै क्वेसन। ल ठिक छ। बजारभरि सिमसार क्षेत्रभरि हाम्रा नेपाल शिक्षक महासङ्घका सरहरू मात्र देखिराख्नु भएको छ। हेर्नुहोस् तपाईँहरूले सबै शिक्षक महासङ्घ हाम्रो एउटा वरिष्ठ साई सर हिल सरको स्कुलको नाम के अरे
बाल विकास आबी।
उहाँ हुनुहुन्छ, उहाँ चाहिँ वरिष्ठ सर हो हाम्रो चाहिँ। त्यो के छ सर भन्नु?
सरसफाइ कार्यक्रम हुँदैछ भन न,
हो यहाँ चाहिँ हाम्रो सर आउनुभएको छ। के छ सर यहाँ अब के कस्तो लागिरहेछ, के भयो अब सरसफाइ?
अब सधैँ आन्दोलन गरेर नाराबाजी मात्रै नगरौँ, कहिलेकाहीँ सरसफाइ पनि गरौँ। काठमाडौँमा रक्तदानको कार्यक्रम भयो होइन, यहाँ रक्तदान गरौँ भने पनि अब कोही कसैले आवश्यकता देखाएनन्। त्यसपछि हामी आज यो सिमसार क्षेत्रमा चाहिँ सरसफाइ कार्यक्रम गरेर केही उदाहरणीय काम पनि गरौँ भन्ने हो आजको कार्यक्रम।
अनि यता सर हुनुहुन्छ हाम्रो वरिष्ठ सरको भनाइ के छ?
त्यही नै हो, अरू के छ र। अब राज्यसँग लड्दा लड्दा थाकिसकेको छ, अझै पनि अब फोहोरसँग पनि लड्नै पर्ने हो। अब राज्यसँग नलडिकन कहाँ छोड्नेवाला छैन, तर वातावरण प्रदूषणबाट जोगाउनलाई सरसफाइ कार्यक्रम इसिम क्षेत्र हराभरा बनाउनलाई पनि हामीले अनुहार गरेर अनुसरण गरेर अरूलाई देखाउनु छ, त्यति नै हो।
हस् धन्यवाद सर। यहाँ चाहिँ हाम्रो परिचालन समितिको सहसंयोजकज्यूले चाहिँ यो बोरा नपाएर यहाँ फोहोरलाई चाहिँ जो छेकिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। हाम्रो सर हुनुहुन्छ।
फोहोरलाई मोहरमा बदल्ने एकदम। आज शिक्षक महासङ्घ हुम्ला परिचालन समितिको नेतृत्वमा यो सिमको चौर सरसफाइ गर्ने काम भइरहेको छ।
ठिक छ सर,
अत्यन्तै राम्रो सराहनीय काम हो। यो एकदम पर्यटकीय क्षेत्र पनि हो। यहाँका अब कर्मचारीहरू, व्यापारीहरू, शिक्षक आदि इत्यादि यो मन बहलाउन आउने एउटा मात्रै सिमकोटको यति फराकिलो ठाउँ यही सिम क्षेत्र छ। यसको संरक्षण गर्नु, यसको सरसफाइ गर्नु सबैको दायित्व हो। हामीले पनि यसलाई आधार बनाएर विभिन्न कार्यक्रमहरू यहाँ गऱ्यौँ आज आन्दोलनको 23औँ दिनसम्म पनि। र यसको सट्टामा हामीले केही त एउटा गुण दिनु पर्यो सिमको चौरलाई भनेर यो सरसफाइ अभियान चलाएका छौँ। यसको लागि आन्दोलन परिचालन समितिलाई हामी सबैलाई धन्यवाद।
धन्यवाद सर। यहाँ देख्न सक्नुहुन्छ हाम्रो। अब चाहिँ यहाँ हुनुहुन्छ हाम्रो यस हुम्ला जिल्लामा रहेको सम्पूर्ण शिक्षकहरूको छात्र सङ्गठन शिक्षक महासङ्घ अन्तर्गत रहेका यस हुम्ला जिल्लाको आन्दोलन परिचालन समितिका सहसंयोजक ज्यूसँग थोरै कुरा गरौँ। भन्नु म्याडम के छ अब?
हामी आज
सर यहाँ सरसफाइ गर्दाखेरि अलिकति।
आम शैक्षिक हडतालको 24औं दिनमा छौँ। सिमकोट बजार परिक्रमा गरी हामी सिमकोटमा रहेको सुन्दरताको खानी सीमामा जम्मा भएका छौँ। सीमाको सौन्दर्य अझ बढाउनको लागि यहाँ भएको सम्पूर्ण फोहोरलाई टिपेर निश्चित ठाउँमा व्यवस्थापन गर्ने हाम्रो हिजो पूर्व घोषित कार्यक्रम अनुसार आज हामी सबै समूहमा विभाजन भएर आवश्यक आधारभूत वस्तुहरू हामीले खरिद गरेर यहाँको फोहोरलाई व्यवस्थापन गर्ने कार्य एउटा सृजनात्मक कार्य गरेका छौँ।
हजुर धन्यवाद। लिनु हो यहाँ छैन, अलिकति यता पनि यहाँ फोहोर छ, हाम्रो भाउजूले ल्याउन लाग्नु भएको छ।
अब हेर्नुहोस् है, यहाँ माथि त हेर्नु न, माथि दाइ, त्यहाँ त भटकै भएको छैन, त्यहाँ हात धुन गया त्यहाँ त। के अनि यो अलिकति भएन भन्ने हाम्रो चाहिँ गुनासो आइरहेछ यहाँ चाहिँ भएको छैन। अह यहाँ मैले चाहिँ भनेकै हो, हेर्नु होइन, अब गर्छन् सरहरू, इमान्दारपूर्वक काम गर्नुहुन्छ। अब अहिले फेरि धोए पनि यता आउनु। अलिकति यो बिचमा नटिप्नुको कारण के हो भने यसमा चाहिँ पानी छ, डुब छ, त्यो पनि चाहिँ सिमसार क्षेत्रमा देख्न सक्नुहुन्छ। यहाँ पानी छ, कार्य
किन आफू छरिएर बस्यो फोहोर त धेरै भएको कि त्यही ठ्याउलोमा जाति भरि त्यहाँलो गरेर आयो।
यहाँ चाहिँ अधिकांश सरहरू चाहिँ